अर्घाखाँचीको चुत्रावेशी बजार स्थित भक्तिटोलमा रहेको श्री सिद्धेश्वर शिवालय मन्दिरमा भक्तजनहरूको आकर्षण बढ्दै गएको छ। मन्दिर परिसरभित्र शिवालय मन्दिर, हवन मण्डप, पूजा मण्डप आदि रहनुका साथै बिहान साँझ करिब 2 दर्जन पुजारी र बटुकद्वारा पूजाआजा हुने गरेको छ। मन्दिरभित्र रहेको शिवलिङ्गमा नियमित अर्घ चढाउनका लागि गाईहरू मन्दिर परिसरभित्रै पालिनुका साथै बाहिरबाट जाने साधुहरूलाई भोजन तथा बसोबासको व्यवस्था रहेको छ। मन्दिर कलात्मक शैलीबाट निर्माण गरिएको र यहाँ रहेको स्फटिक शिवलिङ्ग नेपालमा कहीँ पनि नभएको नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा स्थानीय समाजसेवी कृष्णप्रसाद श्रेष्ठ बताउनुहुन्छ।
सिद्धेश्वर शिवालय मन्दिर कलात्मक डिजाइनबाट हामीले काठमाडौँ भक्तपुरका कालीगढबाट एकदमै त्यो कलात्मक काठहरूकोबाट हामीले मन्दिर निर्माण गरेका छौँ। तपाईँले देखिराख्नुभएको छ फ्रन्ट साइडमा मन्दिर आधुनिक कलामा बनाइएको छ, पुरानो संरचनामा बनाइएको छ, विभिन्न किसिमका संरचनाहरू झल्किने खालका वस्तुहरू त्यहाँ राखिएको छ। अब भनौँ सिद्धेश्वर शिवालय मन्दिर अहिले हामीले राखेको विश्वकै हामीले भनिरहेको छौँ, नेपालमा त सायद पहिलो हो।
श्री सिद्धेश्वर शिवालय मन्दिर परिसरमा वृद्ध आश्रम समेत रहेको छ। जम्मा 14 जना वृद्ध वृद्धा राख्न सकिने यो वृद्ध आश्रमलाई व्यवस्थित गर्न सम्बन्धित सबैले सहयोग गर्नुपर्ने आवश्यक देखिन्छ। श्री सिद्धेश्वर शिवालय मन्दिर र वैदिक धर्म परिषद जिल्ला कार्य समितिको अध्यक्ष रहनुभएका स्थानीय नारायण प्रसाद खनालको पहलमा 2073 सालदेखि श्री पाणिनी वेद विद्या आश्रम सञ्चालन गरिएको छ। सदरमुकाम सन्धिखर्कको मुटु मानिने शान्ति बगैँचाको शिरमा सञ्चालन गरिएको श्री पाणिनी वेद विद्या आश्रममा अनिवार्य विषय अन्तर्गत अङ्ग्रेजी, नेपाली, गणित, सामाजिक र संस्कृततर्फ संस्कृत व्याकरण, संस्कृत भाषा, शुक्ल यजुर्वेद अनि कर्मकाण्ड गरी 8वटा विषयहरू रहेका छन्। नेपाल सरकारबाट अनुमति लिई सञ्चालन गरिएको भए पनि राज्यबाट अपेक्षाकृत सम्बोधन हुन नसकेको श्री सिद्धेश्वर शिवालय मन्दिर सञ्चालक समितिका सचिव तथा श्री पाणिनी वेद विद्या आश्रम सञ्चालक समितिका अध्यक्ष कृष्णप्रसाद भूषालको भनाइ छ।
फेरि आर्थिक पक्ष भन्ने हो भनेदेखि राज्यबाट खासै के भन्दाखेरि अहिलेसम्म सम्बोधन नभएको अवस्था छ। यो जति चलेको छ यो भार सबै के भन्दाखेरि मुष्टिको भरमा बटुकहरूलाई पाल्ने र केही चन्दाको भरमा र यो सिद्धेश्वरमा चढेको केही भेटीको भरमा यहाँ पारिश्रमिक लिएर काम गर्ने गुरुहरू हुनुहुन्छ, पुजारी हुनुहुन्छ। यसलाई के भन्दाखेरि हामीले एउटा दयनीय अवस्थामा हामीले मुस्किलले सञ्चालन गर्दै आएका छौँ।
हिन्दू धर्मको जगेर्ना गर्दै संस्कृत जोगाउने उद्देश्यका साथ सञ्चालन गरिएको यो वेद विद्या आश्रममा 5 जना शिक्षक शिक्षिका र 22 जना बटुकहरू रहेका छन्। उनीहरूलाई खाना, कपडा तथा बसोबास आदिका लागि श्री सिद्धेश्वर शिवालय मन्दिरको प्राङ्गणमा निशुल्क व्यवस्था गरिएको छ। मुलुकका विभिन्न शक्तिपीठहरूमा पुग्ने भक्तजनहरूले एकपटक भए पनि श्री सिद्धेश्वर शिवालय मन्दिरमा रहेको स्फटिक शिवलिङ्गलाई दर्शन गरे आर्जन गरेको धर्मले पूर्णता पाउनुको अलावा मनोआकांक्षा पूरा हुने जनविश्वास रहेको छ। मुक्तिनाथ भूषाल, नेपाल टेलिभिजन, अर्घाखाँची।